मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विभिन्न बाधा बन्धन अवरोधहरू छन् भने जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईँको जन्म साल, महिना, गते, समय टिपाउनु भयो भने तपाईँको समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, तपाईँको कर्म, उद्देश्य र तपाईँका क्रियाकलापहरू नवग्रहले देखाउने गर्दछ। यसरी तपाईँको नाम पनि मिलो, राशि पनि मिलो, बार पनि मिलो र जन्मतिथि मिति मिलो भने तपाईँको कर्ममा के के गर्नुभयो त भन्ने कुरा पनि हुन्छ भने र आउने दिनहरू कस्ता छन्, कति कति वर्षमा के के समस्याहरू आउलान् या नआउलान् ती कुरा पनि जानकारी हुन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेर चिनाको कुण्डली बन्छ र सोही अनुसारको तपाईहरू कर्म पनि गर्नुहुन्छ भनिएको छ। यस्तै नै विभिन्न समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिँदाखेरि तपाईहरूका के हुन्छन् त ग्रहहरू फरक फरक तरिकाले बसिरहेका हुन्छन् चिनाको कुण्डली। यस्तै हरेक साल, हरेक महिना, हरेक तिथिमा जन्मिँदाखेरि 12वटै राशि हुन्छन् र 9वटा ग्रह त सबैको हुन्छन्, तर तिनीहरूका योगहरू नराम्रो हुन्छ। जस्तै कसैको सन्तान योगमा समस्या आउँछ, किन आउँछ भन्ने कुरा हुन्छ। यो सन्तान योगको नियम एउटा मात्र होइन, यसमा धेरै नियमहरू छ। तपाईका यी ग्रहहरू समराशिमा बसे, विषम राशिमा बसे र यस्तै चन्द्रमाले मङ्गललाई, सूर्यले मङ्गललाई, यसरी बुधले शनिलाई र नौ भावको मालिकका ग्रहहरू तपाईहरूका समराशिमा विषम राशिमा बसेर त्यसलाई पापी ग्रहले देखे भने पनि सन्तानमा समस्याको योग बन्छ र अल्प सन्तति अथवा सन्तान भएर पनि खेर जान सक्छ भनिएको छ तपाईहरूको चिनाको कुण्डली। अब विवाह नै नहुने मान्छेको कुण्डली पनि त्यस्तै प्रकारले बनेको हुन्छ भने सन्तानै नहुने मान्छेको कुण्डली पनि त्यसरी नै बनेको हुन्छ। जस्तो जहिले पनि ग्रहले आफूबाट दृष्टि दिन्छ, आफू बसेको ठाउँबाट दृष्टि दिन्छ। जस्तो सूर्य ग्रह चाहिँ बसेको कोठाबाट आफूले कति ठाउँमा दृष्टि दिन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा श्रीमानको पनि श्रीमतीको पनि सन्तान योगमा सबै ग्रहहरू तेर्सो स्थानमा अनि अष्टम स्थानमा, भाग्य स्थानमा बसेका छन्, सप्तम छैटौँ स्थानमा भनेपछि तपाईहरूको अलिकति सन्तानमा समस्या आउँछ। किनकि पञ्चम स्थानमा, 11औं स्थानमा कुनै पनि ग्रहको दृष्टि परेन भने सन्तानमा बाधा योगहरू पर्छ। पञ्चम स्थान 11औं स्थानमा राहु केतु बस्दैमा सन्तान नहुने होइन, सन्तान हुन्छ। पञ्चम स्थान 11औं स्थानमा राहु केतुले। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा त्यहाँ रुल नियम अनुसारको हुन्छ। तपाईको चिनाको कुण्डलीमा पञ्चम स्थान, छैटौँ, अष्टम र नौ र 12औं स्थानको मालिक निचो भयो भने पनि पञ्चम र एघारौँ स्थानमा कुनै दृष्टि परेन भने सन्तानमा बाधा योग बनाइदिन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै तपाईहरुका यी विषम राशि र समराशि पनि छन्। यो विषम राशिमा बसेका ग्रह र समराशिमा बसेका ग्रहहरूले एकअर्कालाई दृष्टि पर्यो भने तपाई नवम मासको कुण्डलीमा चन्द्रमासँग त्यस्ता ग्रहहरू पऱ्यो भने तपाईलाई सन्तानमा समस्या आउँछ तपाईहरुको जीवनमा। त्यही विधि पद्धति भएर हरेक व्यक्तिहरूको के हुन्छ भन्दा सन्तान नहुने योग बनेको हुन्छ चिनाको कुण्डलीमा। र पञ्चम स्थानमा राहु केतु बस्दैमा सन्तान नहुने होइन, सन्तान हुन्छ। र तपाईको त्यो रुल नियम अनुसार हुन्छ। त्यो कोठामा 12वटा कोठा त छन्, 9वटा ग्रहले कस्तो कोठामा बस्यो भने के हुन्छ भन्ने कुरो हुन्छ। जस्तो तपाईको तेर्सो स्थानमा सबै ग्रहहरू बसे, भाग्य स्थानमा बसे भने भाग्य स्थानबाट जुन पनि ग्रहले आफूबाट सप्तम स्थान, पञ्चम स्थान, नवम स्थान, तेर्सो स्थान, चौथो स्थान, सप्तम स्थानमा दृष्टि दिन्छ, अष्टम स्थान, ती दृष्टिको योगहरू पर्नुपर्छ। सन्तान योगमा दृष्टिको ग्रहको दृष्टि परेन भने गाह्रो हुन्छ। जस्तो हामीले यहाँबाट कुनै अन्धकार ठाउँमा छ, हामीले बत्ती बाल्यौँ भने उज्यालो कहाँसम्म देखिन्छ त? एउटा उदाहरण यसरी बुझ्नुपर्छ कि जब तपाईँले लाइट बाल्दै हुनुहुन्छ, बत्ती बाल्दै हुनुहुन्छ, त्यसले सबै ठाउँमा त प्रकाश दिन सक्दैन, त्यो एरिया कति मिटर कति किलोमिटरसम्म प्रकाश दिन्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि कहाँ बसेको ग्रहले कुन कोठासम्म मात्रै हेर्ने भन्ने त्यहाँ नियम हुन्छ। त्यसो भएर तपाईँहरू बत्ती बालिसकेपछि त्यो बत्तीले पनि कतिसम्म उज्यालो दिने हुन्छ नि, त्यस्तै तपाईँहरूको बसेको ग्रहले पनि कहाँसम्म दृष्टि दिने भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यिनी ग्रहहरूले नै तपाईँहरूलाई के गर्छ हुन्छन्, सन्तान बाधा योग पनि बनाइरहेका हुन्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विवाह अवरोध हुन्छ, किनभने गन्दै जाँदाखेरि केटाको सप्तम स्थानमा, केटीको सप्तम स्थानमा, केटो मान्छेको सप्तम स्थानमा श्रीमतीको घर मानिन्छ भने केटी मान्छेको सप्तम स्थानमा श्रीमानको घर मानिन्छ। यस्तै तपाईँको सप्तम स्थानको मालिक कसरी बसेको छ र तपाईँको विवाहमा किन बाधा भयो भन्ने कुरो हुन्छ तपाईँको चिनाको कुण्डलीमा। यो चिनाको कुण्डलीमा सप्तम स्थानको मालिक अब कसरी गएर बस्यो, पापी ग्रहसँग बसेको छ कि निचो छ कि बक्री छ कि अस्त छ कि अनि सोगिरी छ कि मित्रगिरी छ कि, तपाईँको कति विवाह हुन्छन् त भन्ने कुरो त्यहाँबाट मात्रै थाहा हुन्छ। यसरी हामीले कुनै पनि कार्य गर्दाखेरि हामीले दिशाहरू हेर्ने गरिन्छ। तपाईँको जीवन पद्धति कुन दिशा गएपछि चल्छ त राम्रो भन्ने कुरा हुन्छ। यो तपाईँको 11औं स्थानको मालिकले बताउँछ तपाईँलाई शुभ र अशुभ दिशा। यस्तै यी ग्रहहरू छन्। यी ग्रहहरूबाट के हुन्छ भन्दा पदहरू पनि हुन्छ। सूर्यले राजाकारक पद प्रतिष्ठा गर्छ भने चन्द्रमाले रानी र लक्ष्मीकारक र माताकारक पद प्रतिष्ठा गर्छ। मङ्गल ग्रह सेनाधि पद प्रतिष्ठा गर्छ भने बुध ग्रहले युवराज कारक हुन्छ। बृहस्पति ग्रहले राष्ट्रपति प्रधानमन्त्री पद प्रतिनिधित्व गर्छ भने शुक्र ग्रहले मन्त्री र सहायक मन्त्रीको पद प्रतिनिधित्व गर्छ भने राहु केतु शनिले के हुन्छन्, दासत्व प्रतिनिधि गरेका हुन्छन्। यसै यो तपाईँहरूले रङ पनि यसरी नै बनेको हुन्छ। सूर्य र मङ्गलले रातो हुन्छ, चन्द्रमा र शुक्रले सेतो हुन्छ। बुधले हरियो हुन्छ भने बृहस्पति पहेँलो हुन्छ भने शनिले कालो हुन्छ, राहुले निलो हुन्छ, केतुले ध्वासे हुन्छ। यसरी 9वटा ग्रहको नवै थरीको कलर पनि बनेको हुन्छ, 9 थरीको कलर। यसरी दिशाहरू पनि हुन्। सूर्यले पूर्व दिशा हेर्छ भने चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर दिशा, बृहस्पतिले ईशान्य, शुक्रले नैऋत्य, राहु केतु शनिले पश्चिम, आग्नेय कोण पनि हेर्छ शुक्र ग्रहले, नैऋत्य कोण। अब यी तपाईँहरूको चिनाको कुण्डलीमा योगहरू बनेको हुन्छ। त्यसरी तपाईँहरूले घरको वास्तुशास्त्र पनि त्यसै गरी अनुसार मिलाउनु पर्छ भनेको छ। र हामीले घरका वास्तुशास्त्र मिलाउनको लागि धेरै खर्च पनि हुन्छ र तपाईँले सबैभन्दा आफूले जाने बुझे अनुसारको वास्तुशास्त्रले तपाईँलाई कस्तो फल प्राप्त गराइदिन्छ। सबभन्दा पहिला जग्गाको बनोट कस्तो छ त्यो हेर्नुपर्छ र जग्गाको बनोट हेरिसकेपछि तपाईँले पूर्व उत्तर दिशातिरबाट घरका मूल ढोकाहरू झ्यालहरू राख्दा राम्रो हुन्छ भनिएको छ छोटो विधि पद्धतिमा। यसरी पूर्व दिशा र उत्तर दिशातिर झ्याल ढोकाहरू राख्दा राम्रो हुन्छ भनेको छ भनेपछि दक्षिण र पश्चिममा सेफ्टी ट्याङ्की र टोयलेटहरू राख्दा राम्रो हुन्छ भनेको छ। जान्नुपर्ने विधि यति नै हो। र दक्षिण र पश्चिममा भर्याङ राख्दा राम्रो हुन्छ भनिएको छ भने पूजा कोठा ईशान्य दिशातिर राख्दा राम्रो हुन्छ भनिएको छ। र गेस्टहरूलाई दक्षिण पश्चिमतिर राखिदिनुपर्छ भनेको छ। र खाना पकाउँदा पूर्व दिशातिर पूर्वतिरका कोठाहरू अथवा यदि मिलाउनै सकिन्न भने पूर्व दक्षिण दिशा राम्रो मानिन्छ खाना पकाउन भनिएको छ। गरगहनाहरू लक्ष्मीहरूलाई उत्तर दिशातिर राख्नुपर्छ, ईशान्य दिशातिर भनिएको छ। यसरी चारवटै दिशामा यसरी मिलाइयो घर भनेपछि वास्तु अनुसारको कर्म हुन्छ। र भर्याङ मुनि टोयलेट अथवा पानी ट्याङ्की राख्नु हुँदैन भनिएको हुन्छ शास्त्रमा। त्यसो भएको कारणले के हुन्छ भने यी वास्तुशास्त्र अनुसार तपाईँको घर बनेका छन्, तपाईँलाई राम्रो हुन्छ, तपाईँका ग्रहहरू नराम्रा छन् कि यस्तै यसरी वास्तुशास्त्र अनुसार तपाईँको घर बनेको छैन, तपाईँको ठुलो महल दरबार छ, अब त्यसलाई भत्काएर फेरि बनाउनुहोस् भन्ने कुरा होइन। त्यसमा त के हुन्छ भने एउटा विधि पद्धति हुन्छ। एउटा विधि पद्धति भनेको सानो कार्यले ठुलो सफलता प्राप्त गर्छ। अब तपाईँको वास्तुशास्त्र मिलेन त्यो घरमा करोडौँ लगानी गरेर हुने होइन कि घरको वास्तु यन्त्र राखियो, पूजा गरियो भने हुन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा आफ्नो घरमा करोडौँ लगानी गरेर बनाइसक्नु भएको छ, त्यो बनाइसकेको करोडौँ लगानी गरेर अब ज्योतिषीहरूले त गएर भनिदिन्छ तपाईँको यो मिलेन, यो मिलेन, यो राख्नुहोस्, यो राख्नुहोस्, यस्तो राख्नुहोस्, यस्तो राख्नुहोस्, यो राख्नुहोस् भनिदिन्छ। किनकि भनेपछि तपाईँ बिरामी भइसकेपछि उपचार गर्न जानुहुन्छ भने उपचार गर्न गइसकेपछि तपाईँलाई डाक्टरले अब कुनै औषधि काम गर्न दिन्छ भने कुनै काम नगर्ने भिटामिन औषधि पनि भिडाउने नि त हो नि। त्यस्तै यो ज्योतिषी शास्त्रमा पनि वास्तुशास्त्र हुन्छ, नहुने होइन। र हुने वास्तुशास्त्रमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई उहाँले बढी खर्च गराउनुहुन्छ र बढी लाभ लिन खोज्नुहुन्छ। कसरी भन्नुहुन्छ भने अब तपाईँको त्यहाँ घरको वास्तुशास्त्र अनुसारको सामानहरू लाग्छ, त्यसरी वास्तुशास्त्र अनुसारका सामानहरू पनि साउजीहरूको बिक्री हुने भयो र ज्योतिषले पनि काम पाउने भयो र अनि तपाईँको खर्च पनि बढ्ने भयो। यसरी के हुन्छ भने विधि पद्धति हुन्छ। त्यसो भएर तपाईँले घर बनाउँदै हुनुहुन्छ भने पहिला घरका वास्तु एकजना गुरुले जाने पढेको गुरुले लगेर वास्तु घर बनाउनुभन्दा पहिला घरको वास्तु हेरिदिनुहोस् कस्तो कस्तो हुन्छ भनेपछि। अहिले त तपाईँहरू इन्जिनियरले पनि पढ्छ, पूजा कोठा कता बनाउनुपर्छ, भर्याङ कता बनाउनुपर्छ, टोयलेट बाथरुम कता बनाउनुपर्छ, पानी ट्याङ्की कता बनाउनुपर्छ, खाना पकाउने सुत्ने पूर्व दिशातिर बनाउनुपर्छ भन्ने कुरो अहिले धेरै इन्जिनियरले नै गरिहाल्छ। त्यहाँ ज्योतिषीको आवश्यक र वास्तुयन्त्रको आवश्यकता छैन। तर पनि केही त्यस्ता नमिलेको खण्डमा तपाईँहरूले घरमा वास्तुशास्त्रको निर्माण गरेर आफैले अथवा वास्तु यन्त्र राख्नु हो भने त्यसबाट नेगेटिभ ऊर्जा आउने ठाउँमा पोजिटिभ ऊर्जाहरू आउँछ र तपाईँले त्यति धेरै लगानी लाखौँ रुपियाँ गर्नु पर्दैन। अब अहिले त कस्तो छ भने एउटा घरको वास्तुशास्त्र हेरेको गुरुहरूले वास्तु शास्त्र अध्ययन गरेको मान्छेले 1-1.5 लाख रुपियाँ लानुहुन्छ। त्यहाँ गएर जम्मा 1-1.5 घन्टाको काममा 1-1.5 लाख रुपियाँ लानुहुन्छ, चर्को मूल्य लानुहुन्छ। किनकि भन्दाखेरि अब सधैँभरि तपाईँहरू वास्तुशास्त्र देखाउन चाहनुहुन्न। अब महिनामा एक दुईवटा काम आउँछ नि, एक दुईवटा काम भएपछि 1-2 लाख रुपियाँ कमाइदिनुपर्छ। जस्तो तपाईँको घरमा गयो भने 1-1.5 लाख रुपियाँ दिनुहुन्छ भने आउँछ, नत्र आउँदैन भनिहाल्नुहुन्छ। त्यसो भएर वास्तुशास्त्रको चाहिँ अध्ययन अथवा वास्तुशास्त्र घरका हेराउँदा त्यति ठुलो लगानी लाग्दैन र तपाईँले यसरी बनाउनु भयो आफैले भने तपाईँले त्यति खर्च पनि गर्नु पर्दैन। घरको वास्तुशास्त्रमा सजिलै तरिका छ। पूर्व दिशातिर चाहिँ झ्याल ढोकाहरू बन्छन् भने बनाउनुहोस्। अब तपाईँको त्यो सम्भवै छैन भनेपछि तपाईँले दक्षिणतिर फर्केको छ मूल ढोका भने वास्तु यन्त्र राख्नुहोस्, भइहाल्छ। तपाईँको दक्षिणैतिर भएका घरमा पनि मान्छेहरू बसिरहेका छन्, छ राम्रो गर्नु, छैन बनाउने कोसिस गर्नुहोस्।
हामीले भन्ने कुरो काहीँ त्यो हो। त्यसो भएर तपाईँका घरका वास्तुले पनि तपाईँहरूलाई दुःख दिएका हुन्। जस्तो तपाईँको घर पश्चिम दिशातिर दक्षिण दिशातिर फर्कियो भने के हुन्छ भन्दा त्यसबाट सूर्यबाट आउने ऊर्जाहरू अवरोध गर्छ। र हामी जहिले पनि सुत्दाखेरि एउटै कोठामा पनि पूर्व दक्षिण दिशातिर सिरान गऱ्यौँ भने राम्रो हुन्छ। किनकि पूर्व दक्षिण दिशा भनेको दक्षिण दिशा भनेको त पृथ्वीको कार्य मानिन्छ, तर के हुन्छ सूर्य पूर्वबाट उदाएर दक्षिण भएर पश्चिममा अस्ताउने भएको हुनाले पूर्व दक्षिणतिर सिरान गरेर सुत्नलाई शुभ मानिन्छ। पश्चिम र उत्तर दिशा सिरान गरेर सुत्ने मान्छे छिटै रोगी पनि हुन्छ भनिएको छ। छिटै रोगहरू पनि लाग्न सक्छ भन्छ शास्त्र। अब तपाईँलाई रोग लागिसक्यो र रोग लागिसकेपछि अब दक्षिण र पूर्वतिर सुतेर ठिक हुने होइन, केही कम हुन्छ। जस्तो चोटपटक लाग्यो भने औषधि गरेपछि ठिक हुन्छ र केही राहत मिल्छ। त्यस्तै त्यसो भएर तपाईँले यसरी घरका वास्तुशास्त्र पनि मिलान गर्न सक्नुहुन्छ र घरका वास्तुशास्त्रले पनि तपाईँलाई दुःख कष्ट हैरानी दिन्छ। र सबैभन्दा माटोको प्रकार पनि हुन्छ। यसरी वास्तुशास्त्र अनुसार तपाईँको जग्गा जमिनको माटो चार प्रकारमा विभाजन गरिन्छ। कस्तो खालको माटो हुन्छ त? रातो हुन्छ, सेतो हुन्छ, खैरो हुन्छ र कालो हुन्छ। यो चार प्रकारको माटो हुन्छ। र कस्तो माटो तपाईँलाई शुभ मानिन्छ भन्ने कुरा हुन्छ। र तपाईँले त्यो माटो त्यो ग्रहहरूमा राख्नुभयो भने कस्तो ठाउँको हो भन्ने कुरा पनि पत्ता लाग्छ शास्त्रले। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी वास्तुशास्त्र पनि हुन्छन्, जीवन पद्धतिमा आवश्यक हुन्छ र घरका वास्तुशास्त्रले पनि तपाईँहरूले दुःख पाउनुहुन्छ। तपाईँको विद्या बुद्धि धन सम्पत्ति हुँदाहुँदै पनि घरको वास्तुशास्त्रले पनि धेरै दुःख कष्ट दिन्छ। जस्तो तपाईँले तपाईँको घरमा एउटै कलर लगाउनु भयो कोठामा भने कुनै पनि मान्छे भाडामा जाँदैन, तपाईँको त्यो घर भाडामा जाँदै जाँदैन। एउटै कलर लगाउनु हुँदैन जुनसुकै कोठामा पनि। तपाईँले एउटै कलर लगाउनु भयो भने त्यो कोठामा मान्छे धेरै बस्न सक्दैन, किनकि एउटै कलरको लुगा मान्छेले कहिले पनि जीवनमा लाउन सक्दैन। किन भन्दाखेरि यो हामीलाई नौवटा ग्रह मिलेर बनेको हुन्छ र नौवै ग्रहको ऊर्जाहरू चाहिन्छ। त्यसो भएर एउटै कलरको लुगा कस्तो व्यक्तिले लाउँछ भन्ने कुरा हो। त्यसो भएको कारणले जे चिज पनि राता चिज वस्तुहरूले मानिसलाई के भन्छन् भन्दा उग्रताको रूप लिन्छ। सेता चिज वस्तुहरूले मान्छेलाई के हुन्छ, शान्ति गराउँछ। जस्तो हामी अन्धकारमा बस्यौँ भने के हुन्छ, अप्ठ्यारो हुन्छ। त्यहाँ के हुन्छ, अन्धकारको ठाउँमा भन्दा शनि ग्रहका ऊर्जाहरू बढी हुन्छन् र प्रकाश र लाइटमा के हुन्छ भन्दाखेरिमा सेता चिज वस्तुहरूको ऊर्जा बढी हुन्छ, मान्छेलाई मन शान्त आनन्द हुन्छ। हो त्यस्तै तपाईँहरूको यी लुगाहरूमा पनि हुन्छ। तपाईँले कस्तो कलरको चुज गर्दा राम्रो हुन्छ, कसैलाई कालो राम्रो हुन्छ, कसैलाई हरियो राम्रो हुन्छ, कसैलाई रातो राम्रो हुन्छ, कसैलाई सेतो हुन्छ, कसैलाई पहेँलो हुन्छ। यसरी तपाईँको कलर पनि हुन्छ। यसरी तपाईँहरूका लक्की नम्बरहरू पनि रहेका हुन्छन्। यी लक्की नम्बरहरू कसरी रहन्छन् भन्ने कुरा हुन्छ। र तपाईँको 2037 साल 2 महिना 20 गते जन्मिने भने 2037 2 + 0 + 3 + 7 + गरेर पनि निकाल्नुहुन्छ कति गुरुहरूले, त्यो होइन। तपाईँको ग्रह कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह बलवान छ, त्यसमा एउटा रुल नियम हुन्छ 7 प्रकारको। जस्तो बाल्य अवस्थाको ग्रह हुन्छ, मृत अवस्थाको ग्रह हुन्छ र पूर्ण अवस्थाको हुन्छ र युवा अवस्थाको हुन्छ र वृद्ध अवस्थाको हुन्छ र बुढेसकालको अवस्थाको ग्रह हुन्छ। त्यो ग्रहले डिग्री बनाएको हुन्छ, त्यहाँ 30 डिग्रीसम्म हुन्छ, 0 देखि 30 डिग्रीसम्म हुन्छ तपाईँको त्यहाँ अकला विकलामा। जस्तो सूर्य ग्रह तपाईँको 30 डिग्री बनायो, 29 डिग्री बनायो, तपाईँको टाउकाको समस्या अथवा हड्डी नसाको समस्या आयो अथवा तपाईँको माता पिताको स्वास्थ्यमा समस्या आयो, सूर्य ग्रहले तपाईँलाई सुनिश्चित अवरोध गर्यो, त्यसलाई के भनिन्छ, मृत मानिन्छ। ल अब 0 डिग्री छ, 2 डिग्री छ भने पनि त्यसले काम गर्न सक्थ्यो। तपाईँको 5 degree, 10 degree, 20 degree, 22 degree, 18 degree भयो भने त्यो के हुन्छ, अति बलवान र शक्तिशाली हुन्छ। जसो तपाईँ कार्तिकको महिना जन्मिनु भयो, कार्तिकको महिना जन्मिनु भयो तपाईँ 1 गते 2 गते अथवा 29 गते 30 गते, तपाईँको सूर्य ग्रह कमजोर भयो। तपाईँ 15 गते 14 गते जन्मिनु भयो, ग्रहले कति डिग्रीको कोण बनायो, 20-22 डिग्रीको कोण बनायो, तपाईँको सूर्य ग्रह बलियो भयो। तर कार्तिकको महिना जन्मे पनि के भयो, सूर्य ग्रह बलियो। त्यसो भएको कारणले तपाईँको त्यो चिनाको कुण्डलीमा त्यसरी हुन्छ। त्यसो भएर कुनै कार्तिकको महिना जन्मिने मान्छेको अहिले सूर्य ग्रह निचो छ, अब कार्तिकका महिनाभरि जन्मिने मान्छेको चाहिँ जागिरै हुँदैन, सूर्य ग्रह कमजोर छ, राज्यले दिनुपर्ने सेवा सुविधा नै दिँदैन, सूर्य ग्रह निचो भयो भने पितालाई असर गर्छ भन्ने कुरा होइन। किनकि तपाईँ कति गते जन्मिनु भयो र त्यो ग्रहले कति डिग्रीको कोण बनाएको थियो भन्ने कुरा हुन्छ। त्यसरी पत्ता लाग्ने कुराहरू हुन्छ त्यसमा। अब तपाईँ कार्तिकको महिनाभरि जन्मिने मान्छे कसैको पनि जागिरै हुँदैन, कोही मान्छेकै सबैको हानि नोक्सानी हुन्छ भन्ने कुरा होइन। त्यो के हो त, एउटा भ्रम हो। हुन्छ कार्तिकको महिना 1 गते 2 गते जन्मिने मान्छेको पनि 29 30 गते जन्मिने मान्छेको पनि जागिर हुन्छ, नहुने हो। अब यो तुला राशिमा बसिरहेको सूर्य त अब मङ्सिरको महिना लागेपछि राशि परिवर्तन गर्छन्, तुला राशिबाट वृश्चिक राशिमा जान्छ। वृश्चिक राशिमा गइसकेपछि वृश्चिक राशि के हो त भन्दा मङ्गल ग्रहको घर हो। मङ्गल ग्रहको घरमा सूर्य र मङ्गल मृतकारक ग्रह मानिन्छ। जस्तो सूर्य ग्रहले फल दिन्छ त्यस्तै मङ्गल ग्रहले फल दिन बाध्य हुन्छ। त्यसो भएको कारणले के हुन्छ त, तपाईँहरूकै चिनाका कुण्डलीमा यी वास्तु यन्त्रदेखि लिएर लक्की नम्बरदेखि लिएर लक्की कलरदेखि लिएर लक्की दिशाहरूले देखि लिएर सबै बनेको हुन्छ। यसै तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति ग्रहबाट गन्दै जानुपर्छ। बृहस्पति ग्रहबाट गन्दै गएपछि तपाईँको श्रीमानको आचरण व्यवहार सिद्धान्त के छ भन्ने कुरो, केटी मान्छेको बृहस्पति ग्रह कहाँ बसेको छ त्यहाँबाट गन्दै जाने, त्यसपछि मात्र थाहा हुन्छ। तपाईँको पुरुष हुनुहुन्छ, तपाईँको पुरुषको चिनाको कुण्डलीमा शुक्र ग्रह कहाँ बसेको छ त्यो शुक्र ग्रहबाट हेर्दै जाने, त्यो त्यस्तो कोठामा बस्यो भने तपाईँको श्रीमतीको आचरण व्यवहार कस्तो छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। शुक्र ग्रहबाट तपाईँको श्रीमती कस्तो हुनुहुन्छ भन्ने कुरो र केटी मान्छेको बृहस्पति ग्रहबाट पुरुष कस्तो छ भन्ने कुरो थाहा हुन्छ। यसलाई पूर्ण दृष्टिमा गन्दै जाँदाखेरि। र कुन दिशाबाट बिहा हुन्छ त, तपाईँ अहिले ज्योतिषले त पूर्व दिशा भन्नु, मैले पश्चिमबाट बिहा गरेँ भन्नुहोस्, तपाईँको त्यो चिनाव कुण्डलीमा त्यो गन्दै जाँदाखेरि तपाईँले कुन दिशाबाट बिहा गर्नुहुन्छ भन्ने कुरो पनि हुन्छ। र अहिले पश्चिमबाट बिहा गरे भने उत्तर पश्चिम पूर्व कुन दिशा गएर बस्नुहुन्छ भन्ने कुरा हो। यस्तै तपाईँहरूको यो राहु केतु सूर्य मङ्गल शनिले जन्मभूमि छुटाइदिन्छ, जन्मभूमिमा बस्न दिँदैनन्। अब तपाईँको त्यस्ता कुण्डलीमा ग्रहहरू भयो भने जन्मभूमि छोड्नै पर्छ। तपाईँले चाहे ढिलो छोड्ने कि चाहे चाँडो छोड्ने कि, त्यो तपाईँको ग्रहले कहिले छुटाउँछ त, कसैको बाल्य अवस्थामै छुटाइदिन्छ भने, कहिले ढिलो हुन्छ भने, कसैको वृद्ध अवस्थामा हुन्छ भने, कसैलाई उही जन्मभूमिमै राखिरहेको हुन्छ। जन्मभूमि जन्मेको देश राष्ट्रमा भने कसैलाई टाढा पनि पुर्याउँछ, त्यो पनि तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूको के हुन्छ त भन्दाखेरि 9वटा ग्रह 12वटा राशि र 7 बारमा तपाईँको जन्म भइरहेको हुन्छ, जसको पनि 27वटा नक्षत्र छ। ती नक्षत्रका आधारमा पनि तपाईँको फलादेश हुन्छ। तपाईँका यी कस्तो नक्षत्रमा जन्मिनु भने तपाईँको के हुने भन्ने कुरा हो। यी नक्षत्रहरूले पनि तपाईँलाई सन्तानमा बाधा बनाउँछ। जस्ता राहुका नक्षत्र पनि हुन्छन्, केतुका नक्षत्र पनि हुन्छन्, शनिका नक्षत्र पनि हुन्छन्, बृहस्पतिका नक्षत्र पनि हुन्छन्, बुधका पनि हुन्छन् र सूर्यका नक्षत्र पनि हुन्छन्। यी तपाईँहरू कुन नक्षत्रमा जन्मिँदा के हुन्छ, मूल नक्षत्र हुन्छ, विशाखा नक्षत्र हुन्छ, ज्येष्ठा नक्षत्र हुन्छ र रोहिणी नक्षत्र पनि हुन्छ। र रोहिणी नक्षत्र विशाखा नक्षत्रमा जन्मिनुभयो, मृगशिरा नक्षत्रमा जन्मिनु, यी नक्षत्रको फलादेश पनि हुन्छ। अब यी मूल नक्षत्रमा जन्मिँदा पहिलो, दोस्रो, तेर्सो, चौथो पाउहरू हुन्छ र ज्येष्ठा नक्षत्रको पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ र अश्विनी र नक्षत्र र मघा नक्षत्र पनि हुन्छ। त्यो मघा नक्षत्र र अश्विनी नक्षत्रमा पनि तपाईँको जन्म हुन्छ। अब कुन पाउमा जन्मिनुभयो, तपाईँ कतिखेर जन्मिनुभयो, त्यसबाट पनि थाहा हुन्छ। र तपाईँ आद्रा नक्षत्रमा जन्मिनुभयो, आद्रा नक्षत्र हो र रेवती नक्षत्रमा जन्मिनुभयो अथवा शतभिषा नक्षत्रमा तपाईँको जन्म भयो अथवा तपाईँको तिस्या भनेको शनिको नक्षत्रमा जन्म भयो, तिस्या भनेको शनिको नक्षत्र। यो जन्म भइसकेपछि के भयो त भन्दाखेरि तपाईलाई कस्तो फल दिन्छ, तपाईलाई के गराउँछ भन्ने कुरा हुन्छ। त्यो नक्षत्र फल पनि हुन्छ। नक्षत्र फल शान्ति स्वस्ति पनि यसको प्रक्रिया छ। तपाईँ श्रावणको महिना जन्मिनुभयो, कार्तिकको महिना जन्मिनुभयो, पुसको महिना जन्मिनुभयो, चैतका महिना जन्मेपछि नक्षत्र दोष लाग्छ यो 4 महिनामा। तर अन्य समयमा तपाईँ जन्मिनुभयो 8 महिना भनेपछि नक्षत्र दोष लाग्दैन। तपाईँले यो कुरा पनि विचार गर्नुपर्छ। यस्तै हामीले हरेक कुनै व्यक्तिहरूको हेराउँछौँ, हेराउँदाखेरि चाहिँ गुण मिलान गर्दाखेरि नाडी परो भन्छौँ। अब 32वटा 36वटा गुण मिलेको छ तर नाडी परिदियो। नाडी नलाग्ने नक्षत्रहरू पनि हुन्छ। नाडी परे पनि विवाह गर्न मिल्ने नक्षत्र हुन्छ, मध्ये मध्ये, आद्य आद्य, अन्त्य अन्त्य। अब ती कुन नक्षत्रमा तपाईँको जन्म भयो त गुण त धेरै राम्रा मिले, तर तपाईँले नाडी नलाग्ने नक्षत्र पनि हुन्छ। अब तपाईँको गुण त मिले, राम्रो भयो, तपाईँको गुणै मिलेनन्, नाडी पनि परेको छैन तर गुण पनि मिलेनन्, तपाईँले बिहा गर्नु, तपाईँको दाम्पत्य जीवन चलिरहेकै छ अहिलेसम्म, खोइ केही भएको छैन, सन्तान पनि भएको छन्, बुढाबुढीको सम्बन्ध पनि राम्रो छ, तर गुणहरू थोरै मिलेका छन्। के हो त भन्दाखेरि तपाईँले राम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो, गुण थोरै मिले तापनि के भयो त तपाईँले राम्रो ग्रह चलेको बेला बिहा गरेपछि दुवैजनाको दाम्पत्य जीवन सुखमय भयो। यदि नाडी दोष भन्ने हुन्छ कसलाई मात्रै हो त ब्राह्मणलाई मात्रै हो, क्षेत्रीय वैश्य शूद्रलाई नाडी दोष लाग्दैन भनेको छ शास्त्र। त्यसरी तपाईँहरूको चिना कुण्डली बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेका हुन्छन्। जस्तो तपाईँको जन्म भइसकेको छ, तपाईँलाई जन्माउने जन्म दिने माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, तपाईँको घरमा हजुरबा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, पिताजी पनि हुनुहुन्छ, माताजी पनि हुनुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा प्रेत दोष परेको छ भनिन्छ। ज्योतिषी अध्ययनमा प्रेत दोष परेको छ भनिन्छ। प्रेत दोष कसरी पर्छ, के कारणले पर्छ भन्ने कुरा हुन्छ।
र के भन्दा अहिले विज्ञानले तपाईँ प्रेत दोष परेको छ भन्न लाग्नु भने तपाईँ के अन्धविश्वासमा हुनुहुन्छ भन्ने कुरा हुन्छ। किन? तपाईँको जन्मदिने माता पिता पनि हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हुनुहुन्छ भनेपछि तपाईँको कसरी प्रेत दोष लाग्छ चिनामा? तपाईँहरूलाई हामीले भनेका छौँ प्रेत दोष चिनामा कहिले पनि बन्दैन। तपाईँहरूको ज्योतिषी अध्ययनमा सूर्यग्रहण चन्द्रग्रहण भयो, विषेधारी योग पऱ्यो भनेपछि मान्छेले त्यो पढ्न नजानेर भन्न नजानेर प्रेत दोष छ भनिदिन्छ। सूर्यसँग सूर्य ग्रहण मिल्यो, चन्द्रमासँग चन्द्र ग्रहण मिल्यो भनेपछि के हुन्छ भन्दा परापूर्व कालमा हो। ढुङ्गे युगमा सूर्यसँग सूर्यसँग राहुकेतु मिल्यो भने ल तपाईँलाई त जन्मदिने पिता को मान्छे, पुरुष मान्छे, हजुरबा हजुरआमा अङ्कलको लाई अकालमा मृत्यु भएर चाहिँ तपाईँको चिनामा प्रेत दोष छ, तपाईँले चाहिँ पूर्वजहरूको काजक्रिया गर्नुहोस् भन्छ। चन्द्रमासँग केतु मिल्यो भने तपाईँको को छ भन्दाखेरि को अङ्कल अन्टी अथवा चाहिँ माता अकालमा बित्नुभयो तपाईँलाई प्रेत दोष परेको छ भन्छ, त्यो होइन। अहिले विज्ञानले के भन्छ भन्दा ग्रहण दोष भनिरहेको छ। ग्रहण दोष भयो भने के हुन्छ? रक्त सञ्चारको समस्या आउँछ, जन्मदिने मातापितालाई के हुन्छ भने ब्लड सम्बन्धीको समस्या आउँछ भन्छ। राज्यले मुद्दा चलाउँछ, राज्यसँग सेवा सुविधा लिन सक्दैन भनिरहेछ। त्यसैको अध्ययन गर्दै जाँदा सबैको मिलिरहेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस्, जन्ममिति भन्नुहोस्। हेलो हेलो हेलो, जन्ममिति भन्नुहोस् प्रभु।
2071 साल 2 महिना 23 गते।
हजुर
शुक्रबार, समय बिहान 9 बजे
हजुर, 2071 साल 2 महिना 23 गते बिहान 9 बजेर कति मिनट हो?
35 मिनट गुरुजी।
जन्म जिल्ला?
जन्म जिल्ला चितवन।
2051 साल 2 महिना 23 गते।
71 गुरुजी, 71।
हजुर हजुर, 71 शुक्रबारको जन्म, सिंह राशि होइन र?
हजुर गुरुजी।
ल ठिकै छ। नागयोग परेको रहेछ के अरे। नागयोगले अलिकति हात खुट्टामा चोटपटक लाग्ने यताउता बनाउँछ। 6 वर्षमा अलिकति नराम्रो ग्रह चलेको थियो, अहिले त राम्रो ग्रह चलेको छ भन्छ के अरे है।
हजुर गुरुजी।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2071 साल 2 महिना 23 गते शुक्रबारको जन्म, पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। तपाईँको मान्छेको चिनाको कुण्डली चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। चर लग्नबाट सुरु भयो भने मानिस एक ठाउँमा बस्दैन। धनिस्थानमा चन्द्रमा छ, धनिस्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, आए बहिनी आउने, भाइ आयो भने ढिलो आउने, मातापिताको मिन्स खेर जाने, भाइ आयो भने भाइलाई अवरोध गर्छ भनेको छ तेर्सो स्थानको मङ्गलले। तेर्सो स्थानको मङ्गलले पराक्रमी बनाउँछ, धेरै परिश्रम गर्नुपर्छ भनेको छ। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले, उच्चको शनिले विदेशी नागरिक विदेशै जानुपर्छ। राहु र शनि सराफिक योग छ, सराफिक योगले विदेशको भिसा पनि रेचेक हुन्छ, विदेश गए फर्केर आउनुपर्छ भनेको छ। राहु र शनि सराफिक योग भनेको बहुतै नराम्रो हो। यस्ता मान्छेलाई खानपिन पेट सम्बन्धी समस्या आउँछ र आँखाका परेलाहरू पनि बटारिन्छन्, तर्सिने झस्किने पनि हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु। राहुबाट सुरु भएको कालसर्पयोग हो। राहुबाट सुरु भएको कालसर्पयोगले स्वास्थ्य शिक्षा केहीमा अवरोध गर्छ भनेको छ। दाँत बुद्धि बङ्गराहरू नमिलेको, केही फाटा हुने, हातमा चोटपटक लाग्ने भन्छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गए डाक्टर हुन्छ भने। पञ्चम छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दशौँ स्थानमा शुक्र छ, दशौँ स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्र, स्वास्थ्य क्षेत्रतिर पढ्दा राम्रो हुन्छ भनेको छ। केतु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। आफ्नो जन्मदिने मातापिताको धन सम्पत्ति यतै छोड्नुपर्छ, विदेश गएर बस्नुपर्छ भन्छ। 11औँ स्थानमा सूर्य छ, 11औँ स्थानको सूर्यले सरकारी जागिर नै खा भन्छ। भूमि भवन इन्जिनियर पढ्दा राम्रो। 12औँ स्थानमा बुध र बृहस्पति छ, 12औँ स्थानको बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। पढ्न ढिलो, विदेशी नागरिक हुन ढिलो, बिहा हुन ढिलो, सन्तान हुन ढिलो, बाणी बोलीमा केही स्वास्थ्यमा अवरोध आउँछ भनिएको छ। 12औं स्थानमा बुध र बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्नुपर्छ भनिएको छ। अब पुजिसक्नु भएको छ भने पटक पटक पुज्नु पर्दैन, एकचोटि कुलदेवतालाई आफ्नो पूजा गर्नुपर्छ भनेको छ। यदि केही त्यस्तो समस्याहरू छ भने तपाईँले नौ ग्रहको शान्ति गरिदिन सक्नुहुन्छ, भविष्य राम्रो हुन्छ भनेको छ। पूर्ण नागयोग परेको छ। राहुबाट सुरु भएको नागयोगले धेरै अवरोध गर्न सक्छ जीवन पद्धतिमा भनेको छ। 6 वर्षमा शनि चलेको थियो। 6 वर्षमा शनि चले घर गृह च्यान्ज हुने, यताउता मातापिता स्वास्थ्यमा समस्या आउने अथवा उस्तै परे सर्जरी अपरेसन हुने। अहिले 6 वर्षदेखि 13 वर्षमा सिद्धा ग्रह चलेको छ। दशौं स्थानको सिद्धा ग्रहले सर्वकार्य सिद्धि भन्छ र सिद्धा ग्रह चलेको सिद्धा ग्रहसँग केतु मिल्यो भने अलिकति ढाडकोमा धुबीहरू आउन सक्ने, सेता सेता धर्काहरू बस्न सक्ने, पिसाबहरूको प्रब्लम दिन सक्ने केही भन्छ। अहिले शुक्र ग्रह चलिरहेको छ, शुक्रसँग केतु मिलेको छ। नत्र भने 6 वर्षदेखि 13 वर्षमा सिद्धा ग्रह चले सर्वकार्य सिद्धि राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईँहरू जन्मिनुहुन्छ। जन्मिँदाखेरि विभिन्न समस्याहरू पनि बन्छन्, कसैलाई कसैलाई कुनै समस्या नबन्ने योगहरू पनि बनेको हुन्छ चिनाको कुण्डलीमा। यस्तै यिनी ग्रहहरू तपाईँको चिनाको कुण्डलीमा कसरी बन्यो भने के हुने भन्ने कुरो हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा 2-4 सेकेन्डले पनि फरक पर्न जान्छ। जस्तो यदि चन्द्रमाले राशि परिवर्तन गर्न लागेका रहेछन् भने तपाईँको कसैको सिंह राशि आयो भने कसैको कन्या राशि पनि आउँछ। जस्तो अब यो चिनाको कुण्डली भने 2बाट नाम आइसक्यो भने अबको केही समयभित्रमा चन्द्रमाले राशि परिवर्तन गरेर कन्या राशिमा टोमा जाने हो, त्यसपछि कन्या राशि बन्ने हो। त्यसो भएर कहिलेकाहीँ के हुन्छ भन्दा सेकेन्डले पनि फरक पारिदिन्छ, 2-4 सेकेन्डले पनि 1-2 मिनटले पनि अवरोध गर्न सक्छ। तर कहिलेकाहीँ त के हुन्छ भने 2.25 दिनसम्म त्यो राशि एउटै हुन्छ, नक्षत्रहरू र अक्षरहरू फरक पर्छ। हामीले तपाईँहरूलाई भन्छौँ एउटा राशिमा चन्द्रमा 2.25 दिनसम्म रहन्छ, 54 घन्टादेखि 62 घन्टासम्म 64 घन्टासम्म चन्द्रमा एउटा राशिमा रहन्छ। चन्द्रमा 64 घन्टा 62 घन्टा 54 घन्टासम्म एउटा राशिमा रहँदा 9वटा अक्षरको भोग गर्न पर्छ। 9 7 63 64 भनेपछि एउटा अक्षरले तपाईँको के हुन्छ त भन्दा 7 घन्टा 2-4 मिनट लिन्छ। कहिलेकाहीँ चन्द्रमाको गति अनुसार कहिलेकाहीँ 6 घन्टा पनि लिन्छ, 9 छक्का 54। कसरी भन्दाखेरिमा चन्द्रमाले एउटा अक्षर भोग गर्न लागि 6 घन्टा लाग्छ। 9 छक्का 54, 9 7 63, कहिलेकाहीँ अलिकति बढी हुन्छ। चन्द्रमाको गति 3 प्रकारमा हुन्छ, एकदम छिटो हुन्छ, मन्दर हुन्छ, बिस्तारै हुन्छ, मध्यम खालको हुन्छ। 3 गतिमा ऊ कुदिरहेको हुन्छ चिनाको कोठामा। अब तपाईँको जस्तो बिहान 9 बजेतिर जन्मिनु भयो, तपाईँको चाहिँ भाग्यमा राहुकेतु बस्यो होइन, तपाईँ त बिहान जन्मिनु भएको रहेछ, बेलुका जन्मिनु भएको रहेछ 9 बजेतिर भने पनि के हुन्छ त्यो त 12 घन्टा फरक पर्यो। तर 12 घन्टा फरक परिसकेपछि कस्तो हुन्छ त भन्दाखेरिमा तपाईँको भाग्यमा राहु बसेको थियो बिहान जन्मिँदाखेरि, अब बेलुका जन्मिँदाखेरि भाग्यमा राहु केतु त बस्छ बस्छ, तर केतु बस्छ किनभने 12 घन्टामा ठ्याक्क त्यो घुमिसकेको हुन्छ। फेरि 12 घन्टामा के हुन्छ, केतु चाहिँ 9 स्थानमा आउँछ, राहु तेर्सोमा जान्छ। तपाईँ बिहान जन्मिनुभयो, तेर्सो स्थानमा केतु बस्यो, भाग्यमा राहु बस्यो कुनै ज्योतिषसँग हेराउँदाखेरि होइन, तपाईँले भुल्नुभयो बेलुका 9 बजीतिर रहेछ भने के हुन्छ त भन्दाखेरिमा तेर्सो स्थानमा केतु भाग्यमा राहु जान्छ। जताबाट पनि तपाईँको भाग्यमा राहु केतु बस्छ बस्छ। तपाईँको त्यो 12 घन्टा फरक पार्नुभयो। अब 12 घन्टा फरक पार्नु भएन, 2-4 घन्टा फरक पार्नु भयो भने त ती कोठाहरू चेन्ज हुन्छन्, राशि त त्यहीमा बसेको हुन्छ यो 9वटा ग्रह। र त्यसरी तपाईँको के हुन्छ भन्दा 9वटा ग्रहको खेल चाहिँ विचित्रको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। र त्यो 9वटा ग्रहले अब कुन ठाउँ अवस्था अनुसारको हुन्छ। त्यसो भएर हामीले नेपालको चाहिँ के हुन्छ भन्दाखेरि 14 अञ्चल 77 जिल्ला छन्, त्यही 77 जिल्लाको माग्छौँ। विदेशमा जन्मिने मान्छेको विदेशको कुन सिटीमा हो तपाईँ भन्छु।
हामी तपाईँ जस्तो अमेरिकाको क्यालिफोर्नियामा जन्मियो भने अमेरिका गएपछि युएसए गएपछि क्यालिफोर्निया हानिदियो भने तीको चिना बन्छ, तीको टाइम बन्छ, तीको इस्वी सम्मत बन्छ 2025को। तर यहाँ नेपालमा कन्भर्ट गर्दाखेरिमा नेपाली इङ्ग्लिस दुइटै हुन्छ। तपाईँले नेपालीमा जन्ममिति टिपाए पनि तपाईँको इङ्ग्लिस नेपाली बनिहाल्छ। त्यसरी सफ्टवेयर तयार भएको हुन्छ। तपाईँले इङ्ग्लिसमा चाहनुहुन्छ इङ्ग्लिसबाट पनि बन्छ र ल्याङ्ग्वेजहरू, र तपाईँको नेपालीमा चाहनुहुन्छ भने नेपालीबाट पनि बन्छ। तपाईँले मलाई इङ्ग्लिसमा भन्छु बिग्रिन्छ कि भन्ने कुरो पनि होइन, म नेपालीमा भन्छु इङ्ग्लिसमा आउँदो रहेछ कि नै बिग्रिने भन्ने कुरो पनि होइन। तपाईँको के छ, इङ्ग्लिस नेपाली तिथिमिति एउटै बन्न आउँछ। यो 2025 हो, 2082 हो। त्यसो भएको कारणले के हुन्छ भने त तपाईँको चिना कुण्डलीमा यो सफ्टवेयर त्यसरी नै बनेको हुन्छ इङ्ग्लिस नेपालीमा। तपाईँले चाहिँ बिहान जन्मिँदा तिथिमिति फरक पर्ने, बेलुका जन्मिँदा फरक पर्ने त्यो होइन। तपाईँको तिथिमिति त्यही नै आउँछ इङ्ग्लिस नेपालीमा। त्यसो भएको कारणले तपाईँहरूको चिना कुण्डलीमा के हुन्छ त भन्दा इङ्ग्लिस नेपाली दुईटा जुनसुकै भए पनि फरक पर्दैन। तपाईँ हामी नेपालमा त नेपाली विक्रम सम्वतमा कति सालको जन्म महिना गते हान्छौँ, तर विदेशीहरूले पनि के हुन्छ त भन्दा इङ्ग्लिसमा तिनीहरूको कन्भर्ट हुन्छ। इङ्ग्लिसमा कन्भर्ट भइसकेपछि तपाईँको राहु केतु शनि ग्रह यी नक्षत्र ग्रहहरू इङ्ग्लिसमै पुरै इङ्ग्लिस र नेपाली हुन्छ। अनि उता इङ्ग्लिसमा हुन्छ भने यता नेपालीमा हुन्छ, कुरो त्यति मात्रै हो। त्यसरी बुझ्नुपर्छ तपाईँ। यस्तै कोही मान्छेको वृद्ध अवस्थामा अब 40-42 वर्षमा विदेशको भिसा लाउनुहुन्छ, पहिला जान्न भन्नुभएको थियो, पछि जानै पर्ने बाध्यता हुन्छ किन? र यी ग्रहहरूले दुःख दियो भने शान्ति गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। तपाईँहरूलाई कतिलाई त विश्वास लाग्ला, कतिलाई नलाग्ला। जस्तो तपाईँलाई बिरामी भइरहनु भएको छ, उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै तपाईँहरूको काम बनेको छैन, ग्रह शान्ति स्वस्ति गरे काम बन्छ। तपाईँलाई भविष्यमा सन्चै नहुने रोग लाग्दैछ भने ग्रहको शान्ति स्वस्ति गर्नु भने के हुन्छ, तपाईँ बच्न सक्नुहुन्छ। जस्तो तपाईँको के छ त भन्दा तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँको यात्रा अवरोध भयो, के त तपाईँलाई समय त लाग्यो, टाइम त लाग्यो, तर सम्बन्धित ठाउँमा त पुग्न सक्नुहुन्छ। त्यस्तै यी ग्रहले पनि के हुन्छ भन्दा तपाईँलाई बिचबिचमा दुःख दिने, कष्ट दिने, गर्न त दिने तर ढिलो हुने, छिटो गर्न नदिने, तपाईँलाई अवरोध गर्ने, बार बन्धनहरू लगाइदिने, त्यो बार बन्धनहरू तोड्नुपर्ने, भत्काउनु पर्ने, जानुपर्ने हुन्छ। कुरो त्यति मात्रै हो। यसरी सरल तरिकाले बुझ्नुपर्छ र सहज बनाउनतिर लाग्नुपर्छ भन्ने कुरा हो। जस्तो तपाईँ कुनै ठाउँ तपाईँलाई चाहिँ दुर्गन्ध आइरहेको छ भने तपाईँलाई के हुन्छ त, स्वास्थ्य नराम्रो हुन्छ, दुर्गन्ध हुन्छ, तपाईँलाई के भमिट हुनसक्छ, त्यहाँ बस्न सक्नुहुन्न, तपाईँ उठ्नुहुन्छ। यस्तै यी ग्रहहरूले पनि के छ, तपाईँको चिना कुण्डला नराम्रा नेगेटिभ ऊर्जाहरू बढी पैदा गर्छन् र तपाईँका कामहरूमा बाधा गर्छन्। तिनको शान्ति स्वस्ति गर्नु भने तपाईँलाई के हुन्छ, नेगेटिभ ऊर्जाहरू आउँछ। त्यसो भएर हामी पृथ्वीमा बिहान उठेदेखि बेलुकासम्म कस्तो मनोभाव विचार सिद्धान्त लिएर हिँडिरहेका छौँ, घुमिरहेका छौँ, कर्म गरिरहेका छौँ र त्यस्तै ऊर्जाहरू प्राप्त गर्छ ब्रह्माण्डबाट, त्यस्तै रेडिएसनहरू आउँछ। र हामी बिहान उठेदेखि बेलुकासम्म के गर्ने त, नराम्रो सोच, नराम्रो विचार, विसङ्गतिप्रति आकर्षित भयौँ भने हामीलाई के हुन्छ, त्यस्तै ऊर्जाहरू आउँछ र हामी त्यस्तै कर्म गर्न जान्छौँ। त्यसो भएर हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो सोच विचार मनस्थिति परिवर्तन हुन सिक्नुपर्छ, तब मात्र हुन्छ। त्यसो भएर ग्रहहरूले तपाईँलाई सफलै बन्न दिँदैनन्, तपाईँको हुँदै हुँदैन भन्ने ज्योतिष चाहिँ म होइन, तपाईँको बन्न दिनन्, सफल होलान्, तर के हुन्छ भने अवरोध चाहिँ गर्न सक्छ। अब कतिले हेराउनुहुन्छ तपाईँको अलि विवाहमा समस्या छ भने 35-36 वर्ष भइसक्नु, मैले घर किनेर जग्गा किनेर म सुखी सम्पन्न भएपछि बिहा गरौँला भन्नुहुन्छ। त्यो सुखी सम्पन्न हुने बेलासम्म तपाईँको समय गइसकेको हुन्छ, नराम्रो गरेर चलिसकेको हुन्छ, अनि पछि आएको अवसर पनि गुम्छ। त्यसो भएर हामीले के भन्ने भने तपाईँलाई कस्तो समय चल्दैछ त्यो समयको सही सदुपयोग गर्न सिक्नुहोस् भन्ने मात्रै हो। तपाईँलाई बिहेको लगन चलिरहेछ, तपाईँले बिहे गर्नुहोस्। तपाईँलाई लोकसेवा दिएर जागिर खान ल्याएको छ, लोकसेवा दिनुहोस्। तपाईँको विदेश जाने गरेर चलिरहेको छ, विदेशै जाने चिनाव कुण्डलीमा छ, लागिहाल्नुहोस्, भुलेर नबस्नुहोस्। तपाईँलाई यो विषय पढ्न लेखेको छ, त्यही विषय पढ्नुहोस्। तपाईँलाई व्यापार गर्न लेखेको छ, व्यापारी कस्तो कुण्डली हुन्छ व्यापारीको, व्यापार गर्नुहोस्। जागिर खाने कुण्डली छ, जागिर खानुहोस्।
त्यसो भएर जति तपाईँले व्यापार गरेर कमाए पनि, जागिर खाएर कमाए पनि, धन सम्पत्ति कमाए पनि लाने केही पनि होइन, लिएर आएको पनि केही पनि होइन, सबै छोड्नुपर्छ, सबै यहीँ गर्ने हो, यहीँ पृथ्वीमा उपभोग गर्ने हो, छोड्ने हो, जाने। तपाईँ महँगो गाडी चढ्ने किनेर के गर्नुहुन्छ, तपाईँ छोडेरै जानुपर्छ, बिग्रिन्छ, बनाउनुपर्छ, लिएर जाने होइन, तपाईँले लिएर आएको पनि होइन। तपाईँले प्लेनै किने पनि तपाईँले प्लेन लिएर आएको होइन, लिएर जाने पनि होइन, छोड्नै पर्छ। त्यसरी हामी पृथ्वीमा बस्ने बेलासम्म, हामी पृथ्वीमा कर्म गर्ने बेलासम्म, सास हुने बेलासम्म के छ भने इच्छा, आकाङ्क्षा, जिज्ञासा र कर्म गर्न छोड्नु हुन्न, कर्म गर्नै पर्छ। यस्तै यी ग्रहहरू दिन दशाहरू छन्। यी दिन दशा ग्रहहरूले गर्दाखेरिमा तपाईँलाई कस्तो कर्मतिर लान्छन् भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूका लग्नदेखि 12वटा कोठा छन्, ती 12वटा कोठामा 9वटा ग्रह कसरी बसे, तपाईँ कस्तो तिथिमितिमा जन्मिनुभयो, ती ग्रहहरूका नक्षत्र कस्तो थिए, तपाईँ जन्म नक्षत्र के थियो, सूर्य कसको नक्षत्रमा थियो, चन्द्रमा कसको नक्षत्रमा थियो, शनि राहु केतु कसका नक्षत्रमा थिए, तपाईँलाई कस्तो फल दिन्छन्, तपाईँको जीवन पद्धति कहाँ जान्छ, कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरा पनि हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ग्रहले रङ्ग र राजा बनाउँछन्, ग्रहले रोडपतिलाई करोडपति अरबपति पनि बनाउँछ, करोडपति अरबपतिलाई रोडपति पनि बनाइदिन्छ, ग्रहले सडकको मान्छेलाई सदनमा पनि पुर्याउँछ, सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ। त्यसो भएर महाराजालाई दरबारको मान्छेलाई जङ्गल पनि पुर्याउँछ, जङ्गलको मान्छेलाई दरबारमा पनि पुर्याउँछ। के हुन्छ नि, यो सबै ग्रहको खेल हुन्छ र यो ग्रहले नै गर्दाखेरि तपाईँहरूको कर्म पनि हुन्छ। भगवान भन्ने कुरा तपाईँ खोज्नुहुन्छ भने अहिले कलियुगमा भगवान कहाँ प्राप्त गर्नुहुन्छ, कसले प्राप्त गरेको पाउनु भएको छ? छैन। त्यो एउटा के हो भन्दा आस्था हो। तर आस्था, विचार, सिद्धान्त, नियम कानुनमा हामी परिधिमा बाँधिन सकेनौँ भने के हुन्छ भन्दाखेरि जे पनि हुन सक्छ, केही नरहन पनि सक्छ। त्यसरी हामी एउटा धर्ममा, एउटा कर्ममा, एउटा नियममा, एउटा कानुनमा, एउटा आस्थामा हामी चलिरहनुपर्छ। यदि यसरी चल्न सकिएन, यसलाई तोड्छु भन्ने भने मान्छे बिग्रिन्छ, सुनिश्चित बिग्रिन्छ र केही नरहन पनि सक्छ। त्यसो भएको कारणले के हुन्छ भने एउटा आस्था, एउटा नियम, एउटा पद्धति, एउटा कर्म, एउटा धर्म र एउटा समाज र देश राष्ट्रमा आफूमा भएका के हुन्छ भने सही सदुपयोग गर्न सिक्नुपर्ने वातावरण र नियम पद्धति र कर्ममा लाग्नुपर्छ। हुँदै होइन, यो छँदै छैन, हुँदै हुँदैन भने जे गरे पनि हुन्छ त हुँदैन। जे मन लाग्यो त्यही गर्ने भने के हुन्छ, विनाश हुन्छ। त्यसो भएर विनाशतिरको होइन कि विकासतिर लाग्नुपर्छ। त्यसो भएर यो के हुन्छ भन्दा यो एउटा नियम पद्धति छ, रुल छ, यसैभित्र रहेर हामीले कर्म गर्नुपर्छ भनेको छ। र जीवन पद्धति भनेको यसरी चल्छ मान्छेको कर्म र स्वदेश विदेश सरकारी जागिर बिजनेस व्यापार, मान्छेको जेल नेल पनि हुन्छ नि त। त्यो जेल नेल बस्दैमा मान्छे त त्यहाँ पनि मार्न त मिल्दैन। तर के हुन्छ भने तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छन् ती सबै योगहरू, अनि त्यसरी नै बन्छन्, त्यसरी नै ठाउँ अवस्था बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर के हुने, यी सबै चिजहरू के हुन् तपाईँहरूलाई ग्रहले दिन्छ, ग्रहले दिन्छ र ग्रहले बनाउँछ। त्यसो भएर नसोचेको र नभएको नबुझेको मान्छे पनि कुनै समय पद्धतिमा अवसरहरू आउन सक्छ, आएका अवसरहरू पनि गुम्न सक्छन्, भएको पनि बिग्रिन सक्छ भनेपछि नभएको पनि बन्न सक्छ। त्यसो भएर तपाईँहरूले देखिरहनु भएको छ आँखाले, हामीले धेरै कुराहरू भन्न आवश्यक हुँदैन। त्यसो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू के छन् तिनको बारेमा जानकारी लिनुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जो कोहीको बारेमा अवस्था व्यवस्था परिस्थिति स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा विभिन्न दूर दराज कुना कन्दराबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँ नजिक आएर हेराए पनि जे छ मैले त्यही भन्ने हो, टाढाबाट पनि जे छ त्यही भन्ने हो।
नजिक आउँदैमा राम्रो भन्ने, टाढाबाट नराम्रो भन्ने कुरो होइन। जस्तो छ, जे जानिन्छ र त्यहाँ ग्रहले के के योगहरू बनेको छ त्यहीको बारेमा जानकारी लिनुको लागि म अमेरिका छु, म त त्यहाँ आएर हेराउन भ्याउँदिनँ भन्ने कुरो होइन। मिल्छ, अमेरिकाबाट पनि मिल्छ, अस्ट्रेलियाबाट पनि मिल्छ, हुम्ला जुम्ला मनाङ मुस्ताङ जहाँबाट पनि मिल्छ। तपाईँहरूको इच्छा मात्रै हुनुपर्यो, हेराउनको लागि नजिक आउनु पर्दैन भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।